दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः रवि लामिछाने बारे निकै डरलाग्दो खबर बाहिरिएको छ। रवि लामिछाने हिरासतमा सुतिरहेको तस्बिर अन्ततः बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी तथा उनका समर्थकहरूले निकै डरलाग्दो खुलासा गरेका छन्। भ्रष्टाचारले सीमा नागेकाले दुई दल काङ्ग्रेस र नेकपा एमाले मिल्नु परेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रचण्ड र रविबारे प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा पलाउँछ, यिनीहरू भ्रष्टाचारी हुन् भन्दै के के आरोप लगाए त प्रधानमन्त्री ओलीले, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेलाई अमर्यादित व्यवहार नभएको गृहमन्त्री रमेश लेखकले बताएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदा राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ खर्च भएको खुलासा भएको छ। भाषणका क्रममा कुजात शब्द प्रयोग गरेका प्रचण्डले दलितहरूसँग माफी मागेका छन्। ठूला उद्योगमा लोडसेडिङ सुरु भएको छ। माथिल्लो तामाकोशी पूर्ण क्षमतामा चलेपछि समस्या समाधान हुने भएको छ। दैनिक आत्महत्याका 20 र बलात्कारका 7वटा घटनाहरू प्रहरीमा दर्ता भएको खुलासा भएको छ। निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा सीआईबीले अनुसन्धानमा नयाँ कुराबाट छलफल सुरु गरेको छ। 6 वर्षपछि पनि दर्शक महानुभावहरू प्रहरी किन चुकिरहेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। परराष्ट्र मन्त्री आर्जुना देउबा जर्मनीबाट सिधै भारत प्रस्थान गरेका छन्। के ओली सरकार ढल्दैछ त, यसबारे महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीलाई एमाले भित्रै कुको डर छ, कसले गर्दैछ त, यसबारे पनि महत्त्वपूर्ण खबर रहेको छ। दुर्गा प्रसाईलाई 24 घण्टाभित्रै अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दियो। आखिर किन दुर्गा प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन भनियो त? सरकार ढल्यो भने साना दलहरूलाई समेटेर अगाडि बढ्ने माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले टिप्पणी गरेका छन्। यता नेपाल टेलिकमले आउँदो गरेको नयाँ वर्षको अवसर पारेर रु 5000 सम्मको नगद उपहार दिन्छ भन्ने कुरा भरम भएको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट छ। भारतलाई ट्रम्पले चेतावनी दिँदै जस्तालाई त्यस्तै व्यवहार गरिन्छ भनेका छन्। विश्वभरका मानिसहरूका लागि खुसीको खबर आएको छ। रुसले क्यान्सर विरुद्धको खोप बनाएको छ। केपी शर्मा ओली सरकारलाई प्रश्न गर्दै रवि मात्रै होइन सबै नेताको सम्पत्ति छानबिन गर्ने हिम्मत छ भनेर प्रश्न गरिएको छ। यसैबीच रविको मिसिल अध्ययन गर्दैछ सरकारी वकिल भने शुक्रबार मुद्दा अभियोजन गर्दैछ। रवि कहिले छोड्दैछन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गगन थापा गृहमन्त्री र आर्जुना प्रधानमन्त्री हुने योग भएको कसले बताए, यसबारे पनि विशेष खबर छ। अपराध लुकाउनकै लागि रवि लामिछानेले दल खोलेको नेकपा एमालेका नेता महेश बर्तौलाले गम्भीर आरोप लगाएका छन्। मृगौला प्रत्यारोपण गर्ने विषयमा विवाद हुँदा चाकु प्रहार गरेर बाबुले आफ्नै बिरामी छोराको हत्या गरेको खबर बाहिरिएको छ। यता भ्रष्टाचारबाट आर्जित सम्पत्तिमा कसुरदारकै रजगत देखिएको छ। जफत गर्ने फैसला हुन्छ तर कार्यान्वयन किन हुँदैन त नेपालमा, यसबारे पनि विशेष रिपोर्ट छ। शिक्षकहरूको तलब अब मासिक रूपमा आउने खबर बाहिरिएको छ। पहिलो पटक जनकपुरलाई हराउँदै सुदूरपश्चिम एनपिएलको पहिलो पटक फाइनलमा पुगेको पहिलो टिम भएको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आखिर रवि लामिछाने सुतिरहेको सीसीटीभी फुटेज तथा उनको सुतिरहेको फोटो कसरी सार्वजनिक भयो त, डर कसरी छ, यसबारे विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा सुतिरहेको तस्बिर यति बेला जताततै भाइरल भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र उनका शुभचिन्तकहरू अत्यन्तै चिन्तित बनेका छन्। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको एउटा सीसीटीभी फोटो बाहिरिएपछि उनका समर्थकहरू निकै चिन्तित बनेका छन्। उनीमाथि के षड्यन्त्र हुन लाग्यो भनेर प्रश्न उठाइएको हो। सार्वजनिक फोटोमा रवि लामिछाने सुतिरहेको देख्न सकिन्छ। उक्त फोटो बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। पार्टीका नेता दीपक बोहराले फेसबुकमा स्ट्याटस लेखेर कास्की प्रहरीले यो फोटो के कारण बाहिर ल्यायो र यसको मूल्य कति हो भन्दै प्रश्न गरेका छन्। उनले देशमा न्याय नमरेको भए यस्ता किसिमका क्रियाकलाप गर्न नहुने समेत उल्लेख गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता प्रतिभा रावलले पनि फेसबुकमा विरोध गर्दै स्ट्याटस लेखेका छन्। सभापति रवि लामिछानेको सचिवालयले प्रहरीले नै उक्त फोटो सार्वजनिक गरेको दावी गरेको छ। रवि लामिछानेको सचिवालयमा रहेका प्रमोद नेउपानेले लेखेका छन्, रवि लामिछानेको हिरासतमा सुतिरहेको यो सीसीटीभीबाट लिएको फोटो बाहिरिएको छ।
टिभीको नियन्त्रण प्रहरीसँग हुन्छ, त्यसैले यो फोटो प्रहरीबाटै बाहिरिएको हो। कुन उद्देश्यले यो फोटो बाहिर ल्याइयो यसको जवाब प्रहरीले दिनुपर्छ भन्दै दर्शक महानुभावहरू प्रश्न उठाइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछाने सुतिरहेको फोटो आखिर किन सार्वजनिक भयो, किन यति बेला भाइरल भएको छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदा राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ खर्च भएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणका क्रममा राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ खर्च भएको हो। अर्थ मन्त्रालयका अनुसार संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अमेरिका भ्रमणमा गएको उच्चस्तरीय टोलीले राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ 58,837 रुपियाँ खर्च गरेको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गत असोज 4 गतेदेखि 14 गतेसम्म 30 सदस्यीय टोली अमेरिका भ्रमण गएको थियो। ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली गत असोज 4 गते संयुक्त राज्य अमेरिकाको न्युयोर्क गएका थिए। सोही बेला नेपालमा बाढी र पहिरो गएर नेपालीहरूमाथि विटण्ड मचिरहेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली समयमै नेपाल नआएको, भ्रमण छुट्याएर नेपाल नफर्किएको लगायतका आरोप लगाएका थिए। नेपाल आएपछि पनि तुच्छ बोली बोलेको भनेर प्रधानमन्त्री केपी शर्मा ओली निकै आलोचनामा परेका थिए। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्किएका थिए। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित महासभामा सहभागी भएको भ्रमण टोलीको खर्च थप बजेट निकास मार्फत गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नेपालमा जनताहरू सिटामोल नपाएर मरिरहेको अवस्था भएको बताइरहँदा नेताहरू घुमघाम गरेरै यति धेरै किन खर्च गरिरहेका छन् भनेर कतिपयले प्रश्न पनि उठाउने गरेका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने र प्रचण्डको भ्रष्टाचारले सीमा नागेकाले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नु परेको प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा हिजो आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका तथा प्रधानमन्त्री ओलीले राजनीतिक स्थायित्व र सुशासन कायम गर्न नयाँ सरकार गठन भएको बताएका छन्। हामी सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लैजानेछौँ। प्रधानमन्त्री ओलीले भने नेकपा एमाले र नेपाली काङ्ग्रेस समाज सुधारको एउटै लक्ष्य बनाएर अगाडि बढेका छन्। राजाका पालामा अनेक मुद्दा मामिला लगाएर जनतालाई फसाउने, जातीय विभेद फैलाउने काम भएका थिए। हामी मानिस हौँ र मानिस भनेको सबै बराबर हुन्छ। जातीय विभेद अन्त्यका लागि हामी विद्यमान कानुनमा संशोधनका निमित्त पनि लाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले रवि र प्रचण्डको समय सकिएको र समय सकिएपछि कमिला जस्तै उडिरहेको, फुरफुर उडिरहेको टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा पलाउने टिप्पणी गरेका छन्। ओलीका अध्यक्ष एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले नेपाल उत्पीडित जाति मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्ड र रविको सरकारले जथाभावी बोल्न र जथाभावी गर्न थालेपछि, भ्रष्टाचार गर्न थालेपछि हामी काङ्ग्रेस र एमाले मिलेको उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले भने मुद्दा मामिला गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अन्तर्राष्ट्रिय तत्त्वहरू मात्रै भनेर अराष्ट्रिय तत्त्वहरू भनेर मात्रै आरोप लगाउने गर्थे। पछि त अनेक खालको आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। अस्ति प्रचण्ड रविको सरकार हुँदा पनि त्यस्तै कुरा उनीहरूले दोहोऱ्याउन खोजे। यिनीहरूको जथाभावी बोल्न र गर्न थाले। अस्थिरता र अन्यल र भ्रष्टाचार देशमा सीमा रहेन। जनताले नेकपा एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदा हुँदै के कसो कसको के नाच हो कुन्नी, यिनी के नाचेका हुन् उनले बताए। काङ्ग्रेस र नेकपा एमाले टोवा परेर हेरिरहेको छ, अरू धुमधुम नाचिरहेका छन्, त्यसैले यो सच्याउनु पर्दछ भनेर मिलेको प्रधानमन्त्री ओलीले भने। उनले झिङ्गाको सरापले डिङ्गा, गाई भैँसी पशु केही पनि नमर्ने बताएका छन्। उनले भने केही अहिले सरापेको सरापै छन्, सरकार ढलिजाओस् भनिरहेका छन्, तर झिङ्गाको सरापले डिङ्गा मर्दैन, भैँसी पशु कोही पनि मर्दैन। समय सकियो भने कमिलाको पनि पखेटा पलाउँछ। कमिला रामिलाले पखेटा पलाएपछि उड्न त उड्छ उड्छ, तर माथि पुगेपछि चराले क्वाप्प पारेर खाइदिन्छ, यिनीहरूलाई पनि त्यस्तै भएको छ भन्दै रवि लामिछाने र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो कटाक्ष गरेका हुन्। दर्शक महानुभाव, यसैबीच यता भाषणका क्रममा कुजात शब्द प्रयोग गरेको प्रचण्डले दलितहरूसँग माफी मागेका छन्। राजनीतिक भाषणका क्रममा कुजात शब्द प्रयोग गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायसँग माफी मागेका छन्। दलित अभियन्ता डाक्टर मित्र परिवारको नेतृत्वमा रहेको कास्ट वाच नेटवर्कको प्रतिनिधि मण्डलले बुझाएको ज्ञापन पत्र बुझाउने क्रममा प्रचण्डले सिङ्गो दलित समुदायसँग माफी मागेका हुन्। गत कार्तिक 28मा सार्वजनिक कार्यक्रममा प्रचण्डले कुजातको संसर्गले आफू पनि मौला धौला भएको बताएका थिए। यसैबीच प्रचण्डले विपक्षीहरूलाई सङ्गतै गर्न नहुने जात पनि भनेका थिए। उनको यो अभिव्यक्तिपछि नेपाली समाजको सामाजिक सन्दर्भमा प्रयोग गरिने शब्द कुजातको प्रयोगले दलित समुदायको अपमान गर्ने भाष्य बोलेको र आत्मसम्मानमा चोट पुर्याएको भन्दै आलोचना भएको थियो। यसैबीच त्यही विषयमा कास्ट वाच नेटवर्कले प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएको थियो। संयोजक परिवारले बताएका थिए, त्यस भेटमा प्रचण्डले आफूलाई अन्यथा नसोच्न दलित समुदायसँग अनुरोध गर्दै आत्मालोचना गरेको संयोजक परिवारले पनि बताएका छन्। मैले दलित समुदायलाई आघात पर्ने गरी बोलेको होइन, तथापि कुजात शब्द र वाक्यले दलित समुदायको आत्मसम्मानमा चोट पुगेकोमा म दुखी व्यक्त छु तथा माफी माग्न चाहन्छु प्रचण्डले भनेको बताए। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङसँग जोरी खोजेर ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला उद्योगीहरूमा लोडसेडिङ निम्त्याइदिएका छन्। ठूला उद्योगमा लोडसेडिङ सुरु भएको छ। माथिल्लो तामाकोशी पूर्ण क्षमतामा चलेपछि समस्या समाधान हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले ठूला उद्योगहरूमा लोडसेडिङ सुरु गरेको छ। पिकअप समय अर्थात् बेलुका 5 बजेदेखि राति 9 बजेसम्म बिजुली अभाव रहेको भन्दै विद्युत प्राधिकरणले ठूला उद्योगहरूमा विद्युत कटौती गर्न थालेको छ। धेरै बिजुली खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतले बिजुली नदिएकाले कटौती गर्न बाध्य भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभाव, यद्यपि भित्री रहस्य भने अर्कै रहेको कतिपयले बताउने गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणसँग जोरी खोरेपछि यस्तो भएको हुन सक्ने कतिपयले आकलन गरेका छन्। उनले भने हिउँदमा भारतबाट दिउँसो र रातको समयमा बिजुली आयात गर्ने समय सहमति भएको छ, तर पिकअप टाइम अर्थात् बेलुका 5 बजेदेखि 9 बजेसम्म विद्युत आयात गर्ने सहमति भएको छैन। त्यसकारण केही उद्योगीहरूमा बिजुली कटौती गर्नु परेको कुलमानले बताए। कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार 456 मेगावाट क्षमता रहेको माथिल्लो तामाकोशीमा गएको असोजमा आएको बाढीले क्षति पुर्याउँदा बिजुली आपूर्तिमा समस्या भइरहेको हो। माथिल्लो तामाकोशीबाट पूर्ण क्षमतामा बिजुली प्रवाह भएपछि अहिलेको लोड सेडिङको समस्या समाधान हुने उनको दावी छ। तर माथिल्लो तामाकोशी पूर्ण रूपमा सञ्चालन आउन अझै 5-6 महिना लाग्ने उनले बताएका छन्। ठूला उद्योगहरूमा बिजुली कटौती भए पनि अन्य ग्राहकहरूले भने लोड सेडिङको समस्या भोग्नु नपर्ने कुलमान घिसिङले बताएका छन्। कुलमान घिसिङका अनुसार अहिले पिकअप समयमा नेपालमा 1900 मेगावाट बिजुली माग रहेकोमा नेपालको उत्पादन 1600 मेगावाट मात्रै रहेको बताइएको छ। नेपालका धेरैजसो जलविद्युत आयोजनाहरू नदीको जल प्रवाहमा आधारित रहेकोले सुक्खायाममा उत्पादन घट्ने हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दैनिक आत्महत्याका 20 र बलात्कारका 7वटा मुद्दा प्रहरीमा दर्ता भएका छन्। देशमा सामाजिक अपराधजन्य घटना बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक तथ्याङ्क सार्वजनिक गर्दै नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीले अपराधजन्य घटना बढेको जानकारी दिएका छन्। प्रहरीको तथ्याङ्क अनुसार दैनिक औसतमा 162वटा मुद्दा दर्ता हुने गरेको छ, जसमा आत्महत्याका 20 र जबरजस्तीकरणीका 7वटा मुद्दा हुने गरेको छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कर्तव्य ज्यान सम्बन्धी 193वटा मुद्दा दर्ता भएका छन्। गएको वर्ष यही अवधिमा 192वटा मुद्दा दर्ता भएका थिए। त्यस्तै जबरजस्तीकरणीमा कार्तिक मसान्तसम्म 823वटा मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। दैनिक आत्महत्याका 20 र बलात्कारका 7वटा मुद्दा प्रहरीमा दर्ता भएको पनि खबर बाहिरिएको छ। दर्शक महानुभाव, यसैबीच तथा परराष्ट्र मन्त्री आर्जुन देउबा राणा जर्मनबाट सिधै भारत प्रस्थान गरेकी छिन्। पछिल्लो समय ओली सरकार ढल्ने निकै ठूलो चर्चा चलेको बीच उनी भारत प्रस्थान गरेकी हुन्।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा जर्मनीबाट भारत प्रस्थान गरेकी छिन्। परराष्ट्र मन्त्रीको निजी सचिवालयका अनुसार युरोपको भ्रमण सकाएर उनी बुधबार त्यहीँबाट भारत प्रस्थान गरेकी हुन्। पुस 5 गते भारतमा हुने एक आर्थिक सम्मेलनमा उनले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको Foundation for Economic Growth and Welfare एग्रोको आयोजना हुन लागेको सो सम्मेलनलाई सम्बोधन गर्नका लागि उनी भारत प्रस्थान गरेको बताइएको छ। सचिवालय स्रोतका अनुसार मन्त्री आरजु राणा देउवा नियमित स्वास्थ्य चेक जाँच गरेर भारत हुँदै नेपाल फर्किनेछिन्। उनी पुस 6 गते नेपाल आइपुग्ने बताइएको छ। राणाले भारतमा उच्चस्तरीय भेटभाट पनि गर्ने बताइएको छ, तर भेटघाटको समय तालिका हालसम्म तय नभएको बताइएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटको समय मिलाउने काम भइरहेको समेत स्रोतले बताएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले नेपाल स्थित भारतीय दूतावास र भारत स्थित नेपाली दूतावाससँग सामान्य गरिरहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भारत भ्रमण हुने चर्चा चलिरहेको छ र सरकार ढल्ने पनि चर्चा चलेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि परराष्ट्र मन्त्रालयले पनि आन्तरिक तयारी सुरु गरेको छ, तर भारतबाट हालसम्म निमन्त्रणा नआएपछि प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। दर्शकबिन यता केपी शर्मा ओलीलाई एमाले भित्रै कुको डर देखिएको छ। नेकपा एमाले भित्र सल्किएको भुसको आगो बाहिरै धुवाँ जस्तै आउन थालेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 29 र 30 गते एमाले मुख्यालय च्यासलमा आयोजित कार्यशाला गोष्ठीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जे बोले त्यसले एमाले भित्र देखिएको अन्तर्विरोधको धुवाँलाई सतहमा ल्याएको छ। एमाले अध्यक्ष ओलीले स्थानीय तह पार्टी कामका समस्या र समाधान विषयका कार्यशालामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम लिएका हुन्। उनले पार्टीको आन्तरिक कार्यक्रममा भने पूर्व राष्ट्रपति एमालेको राजनीतिमा फर्किने रे, महाधिवेशनमा नै पो उठ्ने रे भन्ने हल्ला बाहिर चलेको छ। साथीहरूले के कुरा बुझ्नु पर्यो भने हिजो विद्यादेवी भण्डारीलाई एमाले पार्टीले नै राष्ट्रपति बनाएको हो। अब पार्टीको जिम्मेवारीमा फर्काउने काम पनि पार्टीकै हुन्छ। यस्ता कुरा हल्ला गर्नु पर्दैन। उहाँले पार्टीमा फर्किने भए हामी नेतृत्वसँग छलफल गर्नुहोला नि, बाहिर हल्ला गर्नेहरूसँग गरेर त उहाँलाई पार्टी राजनीतिमा फर्किन गाह्रो होला भनेर बताएका थिए। अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको नामै लिएर पार्टीभित्र उनीहरूको कुनै गुट नभएको बताएका थिए। विष्णु पौडेल गुट, शङ्कर पोखरेल गुट, ईश्वर पोखरेल गुट भनेर तल्लो तहका नेता तथा कार्यकर्ता माझ आफू हिरो हुनलाई हल्ला गरिएको छ रे केपी शर्मा ओलीले कार्यशालामा भने। उहाँहरूलाई मैले नै पदाधिकारी बनाएको हो। एमालेमा कसैको गुट उपगुट छैन। माथि पार्टी एक ढिक्का छ, तल गुट भनेर मान्छेहरू खेलेका छन्। मलाई त अचम्म लाग्छ यस्ता कुरा पनि सुन्न, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। प्रधानमन्त्री ओलीले पार्टीभित्र आफ्नो बचाउ गर्दै चिनिया कम्युनिस्ट पार्टीको समेत प्रसङ्ग कोट्याएका थिए। चिनिया कम्युनिस्ट पार्टीले राज्य सत्तामा पुगेर श्रेष्ठता हासिल गर्दै अहिले चीनलाई आर्थिक रूपमा महाशक्ति राष्ट्र बनाएको उदाहरण छ। त्यही पार्टी नेतृत्वलाई कुनै पनि नेताले विरोध नगर्ने कारण पनि विकास सहज भएको छ, कार्यशालामा ओलीको भनाइ थियो। चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वलाई कहिल्यै पनि दोष देखाउँदैनन्। यहाँ त केमा चित्त बुझेन भने यस्तो उस्तो भन्ने चलन छ, उनले बताएका थिए। त्यसो त प्रतिपक्षी दल माओवादी केन्द्रले पनि पार्टीभित्रको अन्तर्विरोधलाई भिन्न आकार दिनका लागि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीमा राजनीतिमा फर्काउने तयारी गरेको चर्चा छ। यससँगै एमाले भित्र ओलीलाई टक्कर दिने नेताका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम चर्चामा ल्याउन थालिएको छ। दर्शक महानुभावहरू, ओलीको विकल्प निकै प्रभावशाली रूपले भित्रभित्र बढेको बुझिएको छ। एमाले भित्रै केपी शर्मा ओलीलाई एमाले भित्रै कुको डर रहेको छ। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईलाई 24 घण्टाभित्रै अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको हो। बुधबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखाउ र बन्दी सहित उपस्थित हुने आदेश जारी गरेको हो। दुर्गा प्रसाईका छोरा निरञ्जनले बाबुलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै मंगलबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेका थिए। पछिल्लो पटक जिल्ला अदालतले साइबर अपराध बाहेक अर्कोमा म्याद थप गरेपछि दुर्गा प्रसाईका छोरा निरञ्जन सर्वोच्च अदालत पुगेका हुन्। साइबर अपराधको मुद्दामा 40,000 धरौटी तिरेर रिहाई भएका दुर्गा प्रसाई व्यापारीलाई धम्क्याएको भन्दै पक्राउ परेका थिए। यसअघि दुर्गा साइबर अपराधको मुद्दामा थुनामा पर्दा पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। उक्त निवेदनमा सुरुमा 24 घण्टाभित्र बन्दीलाई उपस्थित गराउने आदेश भएको थियो भने पछि खारेज गर्ने फैसला सुनाइएको थियो। दर्शकबिन, यसैबीच यता सरकार ढल्यो भने साना दलहरूलाई समेटेर अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले वर्तमान सरकार ढले साना दलहरूलाई समेटेर अगाडि बढ्ने बताएका छन्। बुधबार एक कुराकानीमा संक्षिप्त प्रतिक्रिया दिँदै पौडेलले यस्तो बताएका हुन्। सेटिङ नमिलेर सरकार आफै ढल्ने बताउँदै आएका पौडेलले भने, यदि यो सरकार ढल्यो भने साना दलहरूलाई समेटेर अगाडि बढ्ने, त्यसका लागि छलफल गर्छौँ। तत्कालीन आवश्यकता का आधारमा अगाडि बढ्दा सरकारमा जानै पर्ने हुन सक्ने भनाई सचिव पौडेलको छ। उनी भन्छन्, अहिले सरकार ढल्छ र हामी जान्छौँ भनेर भनेको त छैन, तर त्यस समयको आवश्यकता आधारमा अगाडि बढ्दा सरकारमा जानुपर्ने हुन सक्ने उनले बताएका। यसैबीच तर कतिपय माओवादीकै नेताहरूले भने कम्तीमा 2084 सालको निर्वाचनसम्म पार्टी सरकारमा नजान हुने टिप्पणी गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल टेलिकमले आउँदै गरेको नयाँ वर्षको अवसर पारेर रु 5000 सम्मको नगद तथा उपहार दिन्छ भन्ने सूचना झुटो भएको बताइएको छ। नेपाल टेलिकमले आउँदै गरेको क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर रु 5000 सम्मको नगद तथा उपहारको व्यवस्था गरेको भन्दै गरिएको प्रचार झुटो भएको नेपाल टेलिकमले जनाएको छ। नेपाल टेलिकमको आधिकारिक लोगो समेत प्रयोग गरी विभिन्न फेसबुक ग्रुप र मेसेन्जर लगायतका सामाजिक सञ्जाल मार्फत गलत सूचना प्रवाह भइरहेको पाइएकाले यस प्रति सचेत रहन टेलिकमले सबैमा हार्दिक अनुरोध गरेको छ। कम्पनीको आधिकारिक ब्लुटिक सहितको फेसबुक र एक्स लगायतका सामाजिक सञ्जालमा भएका सूचना तथा कम्पनीको आधिकारिक वेबसाइटमा लाई मात्र आधार मानेर कम्पनीका सेवा बारेमा अध्याविक हुन सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक अनुरोध गर्दछ, प्रवक्ता हरि ढकालले बताएका छन्। दर्शकबिन, यसैबीच यता भारतलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिँदै जस्तालाई त्यस्तै व्यवहार गरिने बताएका छन्। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले भारतमा पठाइने अमेरिकी सामानमा लगाइएको करबारे कडा अभिव्यक्ति दिएका हुन्। उनको यो भनाइले भारत सरकारलाई सोच्न बाध्य तुल्याउने निश्चित प्रयास छ। भारतले अमेरिकी सामानमा जति कर लगाउँछ, अमेरिकाले पनि भारतीय सामानमा त्यति नै कर लगाउने ट्रम्पको भनाइरहेको छ। देशहरूले अमेरिकाबाट आउने सामानमा लगाइएको उच्च अतिरिक्त महसुलको जवाफमा अमेरिकाले पनि ती सबै देशबाट अमेरिकामा भित्रिने सामान त्यही स्तरको अतिरिक्त महसुल अर्थात् रेसिप्रोकल ट्यारिफ लगाउने महामनसाय दोहोऱ्याएका छन्। यदि कसैले हामी माथि कर थोपार्छ भने हामी पनि उनीहरूमाथि उति नै कर लगाइदिन्छौँ, सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै ट्रम्पले भने। उनले नामै किटेर भारतले कर लगायो भने आफूले पनि लगाउने भन्दै जस्तालाई त्यस्तै व्यवहार गर्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता विश्वभरका मानिसका लागि अत्यन्तै खुसीको खबर आएको छ। रुसले क्यान्सर विरुद्धको खोप बनाएको छ। क्यान्सर जस्ता गम्भीर रोगसँगको लडाईँमा विश्वभर नै आशाको नयाँ किरण देखा परेको छ। रुसले क्यान्सरको लागि आफ्नै mRN vaccine विकास गरेको खबर अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। जनाई अनुसार जुन 2025 को सुरुमा सुरु हुने बताइएको छ। यो खोप बिरामीलाई निशुल्क उपलब्ध गराउने घोषणा पनि रुसले गरेको छ। रुसी स्वास्थ्य मन्त्रालयको रेडियोलोजी मेडिकल रिसर्च सेन्टरका महानिर्देशक एन्ड्रो काप्रिनले यो घोषणा गरेका हुन्। रुसी समाचार एजेन्सी ट्रान्सका अनुसार यो खोप क्यान्सरको उपचारमा कोसेढुङ्गा साबित हुन सक्छ। Gamaleya National Research Centre for Epidemiology र माइक्रोबायोलोजीको निर्देशक अलेक्जेन्डर गिर्बक्सले खोपको प्रिक्लिनिक परीक्षणका क्रममा ट्युमरको वृद्धि र मेटास्टेटिक क्यान्सरको फैलावटबाट रोक्न प्रभावकारी भएको देखिएको बताएका छन् भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि यस वर्षको सुरुमा भनेका थिए, हामी कहाँ नयाँ पुस्ताको क्यान्सर भ्याक्सिन र औषधिको निर्माणको धेरै नजिक पुगेका छौँ। क्यान्सर उपचार खोपको निकै भूमिका रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको मिसिल अध्ययन सरकारी वकिलले अध्ययन गर्दैछ। शुक्रबार मुद्दा अभियोजन दर्ता गर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारीको रकम अपचलनको मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले शुक्रबार अदालतमा अभियोजन गर्ने तयारी गरेको छ। सरकारी वकिल कार्यालयले अहिले मिसिल अध्ययन गरिरहेको छ। मिसिल अध्ययन र अभियोग पत्र तयार पार्न भन्दै 4 दिनको म्याद समय बाँकी रहेको थियो। उक्त समय शुक्रबार सकिँदैछ।
सरकारी वकिल कार्यालय कास्कीकै जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले मिसुल अध्ययन भइरहेको र शुक्रबार अध्ययनमा अभियोग पत्र दर्ता गर्ने तयारी रहेको जानकारी प्राप्त भएको। दर्शक महानुभावहरू, यसैबीच यता जनकपुरलाई हराउँदै सुदूरपश्चिम एनपिएलको फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा पुगेको हो। त्रिवी मैदान किर्तिपुरमा बुधबार भएको खेलमा सुदूरपश्चिमले जनकपुर वेल्सलाई 8 विकेटले पराजित गरेको हो। जनकपुरले दिएको 140 रनको लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। सुदूरपश्चिमका लागि विनोद भण्डारीले सर्वाधिक 58 रनको योगदान दिए। उनले 55 बल खेल्दा 3 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै कप्तान दिपेन्द्र सिंह एरीले अभिजित 20 रन बनाए। उनले 16 बल खेल्दै 1 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै गरी सैफ जैबले 21 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 32 रन बनाए। ब्रान्ड म्याकुलमले 19 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 25 रन जोडेका थिए। बलिङतर्फ जनकपुरका ललित राजवंशी र किशोर महतले समान 1-1 विकेट लिएका थिए। दर्शक महानुभावहरू, अन्तत आज हुने दोस्रो क्वालिफायरमा इलिमेटको विजेता कर्णाली याक्स र जनकपुरले खेल्नेछन् भने दोस्रो क्वालिफायरको विजेता र सुदूरपश्चिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्मला पन्त हत्या प्रकरणमा प्रहरीले ह्युमन इन्टेलिजेन्स पद्धतिबाट अनुसन्धान भइरहेको बताएको हो। निर्मला पन्त प्रकरणमा प्रहरीले 6 वर्षपछि ह्युमन इन्टेलिजेन्स पद्धतिबाट अनुसन्धान गरेको जानकारी दिएको छ। बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता एसएसपी विश्व अधिकारीले सो घटनामा नयाँ सिराबाट अनुसन्धान सुरु गरेको बताएका छन्। उनले यसअघि गठन भएका समितिहरूको अनुसन्धानमा प्रतिवेदन अध्ययन गरेर थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएका छन्। सो प्रकरणमा अनुसन्धान गर्न यसअघि गठित 8वटा समितिले प्रतिवेदन समेत बुझाइसकेका छन्। पहिलेका प्रतिवेदनलाई पनि आधार मानेर ह्युमन इन्टेलिजेन्स विधिबाट अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। 2075 साउन 10मा मृत फेला परेकी कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मलाको बलात्कारपछि हत्या भएको अनुसन्धानको निष्कर्ष छ, तर अपराधी आजसम्म घुमिरहेको छ। महानुभावहरू, यसैबीच यता शिक्षकहरूको तलब नियमित मासिक रूपमा उपलब्ध गराउन निर्देशन भएको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री विद्या भट्टराईले शिक्षकहरूको मासिक तलब उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिइसकेको बताएकी छिन्। आज शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधिक समितिको विद्यालय शिक्षा विधेयक 2080 को छलफलमा उनले शिक्षकको नियमित रूपमा शिक्षकहरूलाई तलबको व्यवस्था गरिने बताएकी हुन्। 39 स्थानीय तहको शिक्षकको तलब नदिएको भन्ने मन्त्रालयमा गुनासो आएको थियो। यसैबीच उनले भने, हामीले ती स्थानीय तहका प्रमुखहरूलाई नियमित रूपमा तलबको व्यवस्था गर्न निर्देशन दिइसकेका छौँ। साथै उनले विद्यालय शिक्षकको दरबन्दी पुनरावलोकन गरिने बताएका हुन्। बाल विकास शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्न कार्यदल गठन गरिएको पनि जानकारी दिएन। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोगले बुझाएको प्रतिवेदन अपूर्ण भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः छानबिन गर्नुपर्नेमा जोड दिएको बताइएको छ। आयोगको म्याद हामीले दुई पटक थप गर्यौं, तर आयोगले बुझाएको प्रतिवेदनमा अझ धेरै काम गर्न बाँकी रहेको देखिएको छ। उनले भने, आयोगको प्रतिवेदनका आधारमा धेरै जग्गा खोज्नुपर्ने स्थिति रहेको बताइएको हो। दर्शकबिन, यसैबीच यता मुलुकलाई स्थिरता र सुशासनतर्फ फर्काउन काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको प्रधानमन्त्री ओलीले स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अघिल्लो सरकारतर्फ लक्षित गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ भने झैँ मुलुकका नेकपा एमाले र काङ्ग्रेस जस्ता ठूला पार्टी हुँदा हुँदै कस कसको के के नाच चलेका हुन् भनेर जनताले भन्न थालेपछि स्थिरतातर्फ देशलाई फर्काउन आफूले नयाँ सरकार बनाएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सेयर बजार केही घटेको छ। तीव्र उतार चढावपछि नेपाल स्टक एक्सचेन्ज नेप्से झिन अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 5.60 अङ्कले घटेर 2628.26 को बिन्दुमा बन्द भएको छ। आज बजारमा 47,320 किता सेयरको खरिद बिक्री हुँदा 4 अर्ब 27 करोड 82 हजार रुपियाँको कारोबार भएको छ।